पार्टीको नेत्री हुनुहुन्छ है।
हजुर।
एउटा सोध्न मन लाग्यो सुरुमा है, यहाँहरूको घण्टीले के खाइदिएको छ? खालि घण्टी रासोपालाई मात्रै गाली गरिरहनु भएको छ।
होइन, घन्टी भन्दा पनि मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि अब धेरै मान्छेहरू मुछेका छन् नि त होइन। धेरै मान्छेहरू चाहिँ अब त्यही तरिकाले अब अन्य पार्टीका व्यक्तिहरू पनि चाहिँ अब यसमा फँसेका छन्, उसमा फँसेका छन् भनिरह नि त। जस्तै अब रवि लामिछाने पनि त सहकारीमा परेकै व्यक्ति हो होइन र, नभएदेखि कसरी गए त नि होइन? होइन भनेदेखि त उसले सफाइ पाउँछ भने अन्य व्यक्तिहरूले पनि पाओस् न त भन्ने भनाइ मेरो हो। जति छन् जेलहरूमा अहिले जति चाहिँ ती सबै रिहा गरेर छोडिदिए भइहाल्यो नि होइन भन्ने भनाइ मेरो हो।
के खाएको चाहिँ होइन?
खाएको भन्नाले अब खाएकोतिर त त्यो अब नजाउँ, खाएको त मेरो केही पनि छैन, तर पनि अब सत्य चाहिँ मान्छेले बोल्नुपर्छ भन्ने भनाइ मेरो हो होइन। म सत्य बोल्दै आएको मान्छे हो, त्यस कारणले मैले चाहिँ त्यसमा पनि अलिकति रवि पनि अब कुन चाहिँ हो र भन्ने चाहिँ लागेकै हो होइन। अन्य पार्टीलाई चाहिँ म यहाँ गर्छु त्यहाँ गर्छु भन्नुभन्दा पनि आफै क्लियर हुँदाखेरि राम्रो हुन्थ्यो नि भन्ने भनाइ मेरो हो क्या।
युवाको ढुकढुकी बालेन शाह पनि त छ नि त्यहाँ।
बालेन शाह त एउटा अब नगरपालिकाको मेयर भएर उहाँले काम गरेर पनि देखाउनु भयो, त्यो भएर अन्य जनताहरूले पनि अलिकति विश्वास मानेको अवस्था हो। अनि अर्को कुरा मधेसको छोरा अब मधेसको प्रधानमन्त्री पनि भइहालुन् न त, हेरुन् जनताले भन्ने मधेसी समुदायका व्यक्तिहरूले पनि त्यो चाहनु भएको छ। त्यस कारणले अब राष्ट्रपति पनि भए, उपराष्ट्रपति पनि भए होइन, भए नि त देशको।
हजुर।
अब प्रधानमन्त्री हुन पाएको थिएन, अब त्यो पनि अब पाउने भए बालेन शाहले।
हजुर।
अब राम्रो काम गरून्, जनतालाई रिझाउन् होइन, उनीलाई शुभकामना छ। राम्रालाई राम्रा भन्नुपर्छ होइन, हाम्रालाई हाम्रा भन्ने चलन छैन क्या मेरो चाहिँ फेरि।
स्पष्ट।
स्पष्ट।
अनि तपाईँ चाहिँ ठिक हो, फेरि तपाईँको परलोपा चाहिँ
होइन, हामी त अब एकदम इमान्दारी तरिकाले काम गर्दै आएका छौँ होइन, अहिलेसम्म हामीले त्यस्तो गलत केही गरेका छैनौँ। अब हामी आफै पनि अब चाहिँ युवाहरू धेरै पलायन भए, अब त्यसलाई चाहिँ हामीले कसरी रोक्ने भन्ने हिसाबमा हामी बारम्बार अब चाहिँ सत्तामा रहेका व्यक्तिहरूसँग छलफल भए होइन। अनि त्यसपछि अब होइन कसरी रोजगार गर्ने त भन्ने विषय उहाँहरूसँग नि हुँदाखेरि उहाँहरूले चाहिँ अब होइन अब विदेश त पहिला नि पलायन भएका थिए, अब लाउरे भनेर सम्मान गरिन्थ्यो भन्ने कुराहरू आए। त्यस पछाडि मैले चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ एउटा चिनारी नेपाल भनेर चाहिँ कम्पनी दर्ता गरेर भए पनि म स्वरोजगार बनाउँछु युवालाई भनेर लागेका छौँ नि त होइन, व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा।
त्यस कारणले गर्दाखेरि हामीले गरे के हुँदैन, गरे किन हुँदैन भन्ने हिसाबमा म लागेको छु। अब गर्न दिन्छन् दिँदैनन् भन्ने कुरा अब त्यो गर्दै जाउँ।
अब यो सरकार जुन अब झन्डै 2/3 बहुमतको सरकार छ, अब बन्दैछ होइन, आशा गर्न सकिन्छ सकिँदैन?
हजुर। अब होइन त्यहाँ अब धेरै त अब राजनीति बिचरा भर्खर भर्खर सिक्न आएका व्यक्तिहरू धेरै छन्, त्यस कारणले गर्दा उहाँहरू सिक्दा सिक्दै अब समय पास भइहाल्छ, खास काम त केही।